शिरमा देवी देवताहरूको आशीर्वाद प्राप्ति गरेर एकदम शक्तिशाली महसुस गर्ने यी छवटा राशि रहेका छन्। जुन व्यक्ति एकदम अत्यन्त धार्मिक रहने गर्दछन् र आत्मा र अन्तरात्माको मिलनबाट यिनीहरूले जीवनहरूमा भने भगवानको महसुस बढाएर सक्नेछन् अथवा यिनीहरूको जीवनमा भगवानको साक्षात कृपा प्राप्ति हुँदैछ र जीवनहरूमा सफलता, ज्ञान, विज्ञान, विचार शक्ति भने यिनीहरूको एकदम बढेर जाने गर्दछ। भोलि केही हुँदैछ भने आज यिनीहरूमा विशेष गरेर त्यो ज्ञान प्राप्ति भइरहने गर्दछ अथवा शिरमा माता लक्ष्मीको आशीर्वादले वर्ण गरेका एकदम शक्तिशाली महसुस गर्ने यी छवटा अत्यन्त धार्मिक व्यक्ति अथवा धार्मिक राशि रहेका छन् मित्र नि महानुभावहरू। र यदि यिनीहरूको अन्तरात्माबाट यदि भगवानप्रति विश्वास गर्दछन्, अन्तर्हृदयमा भगवानप्रति एउटा समर्पित भाव गर्दछन् भने पक्कै पनि यी राशि छवटा राशि भएका व्यक्ति अनि महानुभावहरूलाई भगवानको शक्ति अवश्य मिलेर विशेष गरेर रहिरहनेछ। त्यसै मध्येमा मेष राशि, वृष राशि, मिथुन राशि, कर्कट राशि, सिंह राशि, कन्या राशि, तुला राशि, वृश्चिक राशि, धनु राशि, मकर राशि, कुम्भ राशि अनि मीन राशि, यी 12वटा राशिहरू मध्येबाट नै सबैभन्दा अत्यन्त सर्वशक्तिमान, सर्वशक्तिशाली, अत्यन्त वैभवशाली यी छवटा राशि रहेका छन्, जसले अलिकति पनि भावलाई बढायो, भक्तिलाई बढायो, जपलाई बढायो, तपलाई बढायो, हवनलाई यदि बढाएर सिद्धि र साधना गरेको खण्डमा, योग ध्यान गरेर तपस्या गरेको खण्डमा साक्षात देवी देवताहरूको विशेष गरेर कृपा गुण तपाईमा हावी हुने गर्दछ। जसले साधना बढाउनाले, आस्था बढाउनाले तपाईमाथि देवी देवताहरूको प्रत्यक्ष आशीर्वाद रहिरहने गर्दछ। त्यही आशीर्वाद, त्यही फललाई प्राप्ति गर्नको लागि अन्य राशिहरूलाई धेरै वर्ष, धेरै महिना यदि लगाउनु पर्दछ भने तपाईलाई भने केही क्षणमा नै विशेष गरेर भगवानलाई अन्तर्हृदयबाट पुकार गर्दाखेरि त्यो शक्ति, त्यो भक्ति, त्यो ज्ञान तपाईले प्राप्ति गरिसक्नुहुने गर्दछ। र जसले व्यक्तिको अन्तर्निहित हृदयमा गुन्जिरहेको पीडा, देखिरहेको यो पीडालाई तपाईले अवश्यमेव भोगेर तपाईहरूले जीवनलाई सुखी अनि समृद्धि भने अवश्यमेव प्राप्ति गर्न सक्नुहुनेछ मित्र अनि महानुभावहरू। ज्योतिष शास्त्रमा हरेक राशिहरूलाई हरेक भगवानको आशीर्वाद प्राप्ति हुन्छ भनेर भनिएको छ, तर पनि यी कामयाब राशि रहेका छन्, यी शक्तिशाली राशि रहेका छन् र तपाईभित्र भएको अन्तरात्मा परमात्मालाई तपाईँले यदि चिन्न सक्नुभयो भने त्यो नै तपाईँको लागि सबैभन्दा ठुलो सफलता, त्यो नै तपाईँको जीवनको सबैभन्दा ठुलो उन्नति भने अवश्यमेव रहनेछ मित्र अनि महानुभावहरू। र आज यही राशि, यी छवटा राशिसँग सम्बन्धित भने प्रस्तुति रहनेछ। भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला भने र साथसाथै यदि च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला र कमेन्ट बक्समा माता लक्ष्मी की जय भनेर पनि लेख्न नभुल्नुहोला। जुन कलियुगमा भनेको लक्ष्मीको अवतार भने सबैभन्दा ठुलो रहेको छ। हरेक घरमा दुःख दरिद्र छाइरहेको छ र घरमा सुख शान्ति समृद्धि र सह बसिरहेको छैन र घरमा सह बसोस्, सुख शान्ति समृद्धि प्राप्ति होस् अथवा सुख शान्ति समृद्धि छाओस् भन्न चाहनुहुन्छ भने लक्ष्मी माता की जय भनेर कमेन्ट बक्समा कमेन्ट पनि गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। यहाँ रहेको छ सबैभन्दा पहिले उत्कृष्ट अनि पहिलो राशि रहेको छ यहाँ, जुन भगवानको विशेष गरेर कृपा आशीर्वाद विशेष गरेर बनिरहेको छ, जुन पहिलो राशि रहेको छ मकर राशि। मकर राशि हुने जो जति पनि महानुभाव हुनुहुन्छ, जो जति पनि व्यक्ति हुनुहुन्छ, उहाँलाई शनिदेवको विशेष गरेर कृपा र भगवान महाकाल अनि मृत्युञ्जय भगवानको विशेष गरेर कृपा प्राप्ति भइरहने गर्दछ अथवा तपाईमाथि रहिरहेको छ। तपाईँ विश्वास गर्नुहुन्छ या विश्वास नगर्नु अथवा गर्नुहोस् या नगर्नु, तर तपाईमाथि साक्षात भगवानको कृपा विशेष गरेर बनिरहेको छ अथवा महाकालको विशेष गरेर कृपा भगवानको बनिरहेको छ। भगवान साम्ब सदा शिवजीको कृपा तपाईमाथि बर्सिरहेको छ अथवा बनिरहेको छ। तपाईँले त्यो शक्तिलाई चिनेर शक्ति अझै आफूमा जागृत गरेर अझै बढाउनतिर प्रेरित हुनुहुन्छ या तपाईँले आफूभित्रको शक्तिलाई नै चिन्नु भएको छैन। त्यसैले मकर राशि भएका व्यक्ति अनि महानुभावहरूले पनि यदि सुनलाई सुन, नुनलाई नुन र त्यस्तै गरेर मिश्रीलाई मिश्री भनेर यदि जब छुट्याउन सक्नुभयो, तपाईमाथि साक्षात्कार हुन्छ। तपाईँको जीवनहरूमा चारैतिरहरूबाट विजयी विजय, सफलतै सफलता भने तपाईँले हात पार्न सक्नुहुन्छ। जुन शक्तिशाली पहिलो राशि रहेको थियो मकर राशिलाई पनि भगवान भोलेनाथ साम्ब सदा शिवजीको साक्षात कृपा भने अवश्यमेव बर्सिरहन्छ मित्र अनि महानुभावहरू। दोस्रो रहेको छ मेष राशि। मेष राशि भएको व्यक्ति एकदम चतुर स्वभावको राशि हो। मेष राशि भएको व्यक्ति आफू पनि गरौँ अरूलाई पनि गर्नुपर्छ भनेर एउटा जोस, जाँगर, हिम्मत अनि प्रेरणालाई पनि जगाउने राशि पनि हो र साथसाथै प्रेममा सदैव सफलता प्राप्ति गर्ने र साथै वैरी दुश्मन शत्रुहरूलाई सदैव नाश गर्न सक्ने एउटा खुबी भएको, एउटा शक्ति भएको, एउटा ज्ञान भएको, एउटा भक्तिले उदय राशि भनेर पनि मेष राशि भनिन्छ। र मेष राशि भएका व्यक्ति अनि महानुभावहरूको लागि भगवान गणेशजी र भगवान हनुमानजीको विशेष गरेर कृपा यिनीमाथि सदैव रहिरहेको हुने गर्दछ। अनि त्यसैले त यिनीहरू हनुमान जस्तै गरेर पौरखी हुने गर्दछन्, साहसी हुने गर्दछन्, यिनी कसैसँग पनि डराउँदैनन् त मित्र यिनी महानुभावहरू। त्यसैले मेष राशि भएका व्यक्ति अनि महानुभावहरूलाई भोलि केही घटना हुँदैछ भने आज उनीहरूलाई विशेष गरेर केही अटकल उनीहरूले अवश्यमेव गर्न सक्दछन्। यिनीहरूमा सरस्वती अथवा बाणीकी देवी सरस्वती आएर बसेकी छन्, जसले तपाईँलाई निखारतापनहरू ल्याउनेछन्, बाणीमा शुद्धता र बाणीमा स्पष्टतापनहरू सदैव ल्याउनेछन्। जुन मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भगवान हनुमानजी र भगवान गणेश कुमारको कृपाले विशेष गरेर तपाईँको जीवनमा बैरी, शत्रु, दुश्मन, जो जति थिए तिनीहरू भने सारा नाश भएर जान्छन् र जीवनहरूमा ज्ञान भक्तिको भने अवश्यमेव उदय हुने गर्दछ। तेस्रो राशि रहेको छ, जुन राशि रहेको छ सिंह राशि। सिंह राशि भएका जो जति महानुभाव हुनुहुन्छ, जो जति तपाईँ व्यक्ति हुनुहुन्छ नि, तपाईँ कसैको अन्डरमा कसैको भनेको पछाडि लाग्ने राशि हुनुहुँदैन। तपाईँ एकदम शक्तिशाली राशि हुनुहुन्छ, सबैलाई आफ्नो मुठीमा आफ्नो वशमा पार्न सक्ने राशि हुनुहुन्छ। तपाईँमाथि ऊर्जा पर्याप्त मात्रामा रहेको छ, शक्ति पर्याप्त मात्रामा रहेको छ र तपाईँमाथि भने भगवान सूर्यनारायण र कुलदेवता र साथसाथै सूर्यनारायण र लक्ष्मीनारायण भगवानको साक्षात कृपा रहेको छ, जसले तपाईँको जीवनहरूमा कुनै अनिष्ट हुन यदि आँटेको छ भने अवश्यमेव तपाईँलाई कुनै न कुनै माध्यमबाट सूचित हुने गर्दछ। त्यसैले तपाईँले त्यो सूचितलाई कसरी थाहा पाउने र तपाईँको अन्तर्हृदयमा भएको देवताको वास र देवताको आशीर्वादलाई कसरी पहिचान गर्ने भन्ने त्यो तपाईँको जिम्मामा रहेको छ। र सिंह राशि भएका व्यक्ति अनि महानुभावहरू जो जति हुनुहुन्छ नि, यिनीहरू हरेक ठाउँहरूमा सफल रहेका छन्, हरेक ठाउँहरूमा सक्रिय रहेका छन्। यिनले भनेको कुराहरू ठ्याक्कै मिल्ने गर्दछ। व्यक्तिहरूको जीवन एकदम सुखी र सुन्दर बन्ने गर्दछ र आफूभित्र भएको परमात्मालाई यदि चिनेर त्यो परमात्माले दिएको एउटा निर्देशनलाई यदि पालना गरेको खण्डमा पक्कै पनि सिंह राशि भएका व्यक्ति अनि महानुभावहरू पनि एकदम शक्तिशाली बन्नेछन्। भगवानको विशेष गरेर कृपा बनिरहनेछ र भगवानको कृपा आशीर्वाद र भगवानको एउटा then र भगवानले दिनुभएको शक्तिलाई दुरुपयोग नराम्रो काममा कहिल्यै पनि प्रयोग नगर्नुहोला। यदि जुन नराम्रो काममा यदि प्रयोग गर्नुभएको खण्डमा तपाईँलाई भने त्यसको दुई गुणासम्म पनि त्यसले अशुभता भने अवश्य निम्त हुने गर्दछ। अब यहाँ रहेको छ चौथो राशि, जुन यहाँ चौथो राशि रहेको छ मित्र नि महानुभावहरू, जुन राशि रहेको छ कन्या राशि, एकदम मिठास बोल्ने राशि, अरूको लहलैमा लाग्ने र अरूबाट आफूले के गर्नुपर्छ भनेर एउटा सिक्ने, आफैमा भित्रमा केही पनि जुन एउटा धैर्यता, आफूमा भएको एउटा ज्ञान पनि एउटा बाँड्न नसक्ने राशि पनि जुन रहेको छ, जुन यिनीहरूमा पनि विशेष गरेर माता लक्ष्मीको विशेष गरेर कृपा हुने गर्दछ। शब्दलाई छनौट गर्दाखेरि सानो मिठो शब्दको छनौट गर्नुहोस् र साथसाथै पढाइ लेखाइ गर्दाखेरि छलफल गरेर सहकार्य गरेर पढ्ने यदि आनी बानी र विचार गर्नुभयो भने पक्कै पनि तपाईँमाथि भने सारा शत्रुहरू नाश गर्नको लागि भगवान शङ्करजीको आशीर्वाद र बाणीमा भने सरस्वतीको आशीर्वाद रहने गर्दछ। र कन्या राशि भएका व्यक्तिहरूलाई हेर्दै जाने हो भने व्यापार व्यवसाय र कुलदेवी र भगवान सूर्यनारायणको पनि विशेष गरेर साक्षात र भगवान गणेशजीको पनि विशेष र पितृको आशीर्वाद पनि विशेष गरेर सदैव बनिरहन्छ मित्र अनि महानुभावहरू। जुन कन्या राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि पनि भगवानको आशीर्वाद, भगवानको कृपा विशेष गरेर बनिरहेको छ, रहिरहेको छ मित्र अनि महानुभावहरू। तपाईँको पनि कन्या राशि हो भने तपाईँभित्र पनि एउटा अद्वितीय गुण रहेको छ, तपाईँभित्र पनि एउटा सकारात्मक गुण रहेको छ। त्यो सकारात्मक गुणलाई यदि तपाईँले चिन्न सक्नु भएन, त्यो सकारात्मक चिजले दिएको तपाईँमाथि यो शक्तिलाई तपाईँले पहिचान गर्न सक्नु भएन भने तपाईँ जीवनमा कहिल्यै पनि ठुलो मान्छे बन्न सक्नु हुँदैन र कहिल्यै पनि तपाईँ सफल बन्न सक्नु हुँदैन। र त्यही मध्येको राशि जुन रहेको थियो कन्या राशिलाई पनि भगवान शिव र पार्वतीको विशेष गरेर कृपा अवश्यमेव रहिरहने गर्दछ। र सधैँभरि कृपा बर्सिरहोस् भन्नको लागि सत्कर्म, भगवानको भक्ति, आराधना, पूजा, जप, जपात्मक, हवनात्मक हिसाबले अगाडि बढ्नुभयो भने अवश्यमेव तपाईँको जीवन पनि सफल बने अवश्यमेव बन्नेछ। अब रहेको छ पाँचौं राशि, जुन राशि रहेको छ मीन राशि। मीन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि कुल देवताको आशीर्वाद यिनीहरूमाथि सदैव बनिरहेको छ। यिनले भोलि के हुन्छ भनेर यिनीहरूले अवश्यमेव महसुस गर्दछन् र यिनको मुखबाट निक्लेका हरेक शब्दहरू सत्यतामा साबित हुने गर्दछन्। माता लक्ष्मी र नारायण भगवानको विशेष गरेर कृपा र गुरुदेवको विशेष गरेर कृपा र कुलको आशीर्वाद यी मीन राशि भएका व्यक्तिहरूलाई विशेष गरेर रहिरहेको छ र धेरै प्रकारका धेरै खुबी, धेरै शक्ति र धेरै विचारले परिपूर्ण भएका पनि हुने गर्दछन् मीन राशि भएका व्यक्ति। मीन राशि भएका व्यक्तिले तपाईँले बाहिरबाट जसरी उहाँलाई चिन्नुहुन्छ, उहाँलाई बुझ्नुहुन्छ, तर भित्री हिसाबले यदि गहिरिएर यदि चिन्तन गर्नुभयो भने मीन राशि जस्तो खतरनाक राशि भने अन्य कुनै पनि राशि हुँदैन। र बाहिर जे बोल्छ भित्र त्यसको दुई गुणासम्म पनि राम्रो भए राम्रो, नराम्रो भए नराम्रो गरेको हुने गर्दछ। त्यसैले मीन राशि भएका व्यक्ति अनि महानुभावहरूको जीवनहरूमा पनि माता लक्ष्मीको कहिल्यै रोकावट हुँदैन। उनीहरूको जीवनहरूमा लक्ष्मीको आगमन भने सदैव बनिरहन्छ। कुलपितृको आशीर्वाद सदैव बनिरहने गर्दछ र भगवानको चिन्तन गर्दा लक्ष्मीनारायण भगवानलाई विशेष गरेर चिन्तन गर्नाले सारा दुःख, पीडा, व्यधा अनि बाधाहरू पनि सदैव नाश भएर जाने गर्दछ। मीन राशिलाई पनि अत्यन्त भगवानको कृपा बनिरहन्छ। अब अन्तिम अनि छैटौँ राशि रहेको छ यहाँ मिथुन राशि। मिथुन राशि हुने महानुभाव अनि व्यक्तित्वहरू एकदम सोझा राशि, मिलनसार राशि, सबैसँग मिलेर बस्नु पर्दछ, सबैसँग सम्बन्ध राम्रो बनाउनु पर्दछ, भएको चिजलाई बाँड्नु पर्दछ भन्ने एउटा राम्रो अनि मिठा शब्दहरू उच्चारण गर्ने मनोहर आकर्षक चेहरा, आकर्षक शरीर भएको शक्तिशाली राशि रहेको छ मिथुन राशि। र मिथुन राशि भएका व्यक्तिको जीवनहरूमा पनि विशेष गरेर भगवान शिवजीको, तपाईँले बुझ्नुभयो होला नि, भगवान शिव सदा रुष्ट असन्तुष्ट भनेर भन्छन् नि त, भगवान क्षणमै खुसी हुने, क्षणमै दुखी हुने हुनुहुन्छ नि, हो त्यस्तो स्वभाव पनि मिथुन राशि भएका व्यक्तिमा पनि रहने गर्दछ। कुनै व्यक्तिसँग अहिले रिसाउने र पछि गएर फेरि मिल्ने यस्ता प्रकारका समस्याहरू पनि यिनीहरूमा रहन्छन्। तर लक्ष्मीको पनि कृपा रहन्छ र जीवनहरूमा कहिले पनि धनको अभाव कहिले पनि रहँदैन। ऊ सदैव धनवान हुन्छ, कृतिवान हुन्छ, विद्वान हुन्छ, शक्तिशाली पनि अवश्यमेव हुने गर्दछन्। भगवानको कृपा भने अनन्य रूपमा भने जुन अदृश्य रूपमा भने तपाईँमाथि शक्ति दिइरहेको हुने गर्दछ। जस्ता सुकै कष्ट, जस्ता सुकै कठोर कामहरूलाई पनि सरलतामा टुङ्ग्याउन सक्ने एउटा राशि जुन रहेको छ मिथुन राशिलाई पनि भगवानको कृपाले ठुलो जुन एउटा मन दिएको छ, चौडा मन, राम्रो विचार, अवश्यमेव दिइरहेको छ र त्यसलाई आत्मसात र अनुसरण गर्दै र परमात्मालाई चिन्तन गर्दै परमात्मालाई धन्यवाद दिँदै यदि अगाडि बढेको खण्डमा यी छवैवटा राशि भएका व्यक्तिहरू जीवनहरूमा कहिल्यै पनि कमजोर बन्दैनन्, कहिल्यै पनि यिनीहरू दुखी बन्दैनन्, सदैव यिनीहरूको जीवनहरूमा हाई हाई र जय जयकार भने अवश्यमेव हुन्छ भन्दै आजको यो पावन प्रस्तुतिबाट म बिदा हुन्छु। जय।